वर्ष हामीले यो भव्य र सभ्य रूपमा मनाउने गाई जात्रा महोत्सवमा आजको कार्यक्रम सञ्चालक यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। विशिष्ट अतिथिज्यूहरूलाई खदा लगाएर स्वागत गरिदिनु हुन म निलिरा समाजका कार्यकारी निर्देशक मनिषा ढकालज्यूलाई अनुरोध गर्दै सहयोग गरिदिनु हुन म पिटर प्रीति तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद निलिरा समाजका कार्यकारी निर्देशकज्यू र पिटी पिटर तामाङज्यू। अब म ब्लू डायमन्ड सोसाइटीका संस्थापक तथा वर्तमान अध्यक्ष पिङ्की गुरुङज्यूलाई हामी यो गाई जात्रा महोत्सव किन मनाउँछौँ, के को महत्त्व छ भन्ने विषयमा आफ्नो भनाइ छोटो रूपमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्जय। राइट here right नाउको आर्थिक सहयोगमा ब्लू डायमन्ड सोसाइटीले आज आयोजना गरेको आजको यस गाईजात्रा परेडमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू र देशैभरबाट पाल्नुभएका मेरा प्यारा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरूमा हार्दिक स्वागत व्यक्त गर्दछु। आज हामी निकै खुसीको अवस्थामा छौँ। यो खुसीको अवस्था यतिकै हासिल गरेका होइनौँ। आजभन्दा 21 वर्ष अगाडि 2003मा हामीले यस गाई जात्राको सुरुवात गरेका हौँ। यो गाई जात्रा किन सुरुवात गर्यौँ भन्दाखेरि जति बेला 2001मा हामीले ब्लू डायमन्ड सोसाइटी इस्टाब्लिस गऱ्यौँ, त्यतिखेर हाम्रो समुदायका साथीहरू विभिन्न कारणले दिवंगत हुनुभयो। कसैलाई घर परिवारले व्यवस्था गरेर मृत्यु हुनुभयो, कसैले आत्महत्या गर्नुभयो, कसैलाई रोग लागेर मृत्युवरण गर्न पर्यो। तर त्यो मृत्यु पश्चात पनि हाम्रो समुदायका साथीहरूलाई आफ्नै घरका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले अन्तिम संस्कार गरिदिएनन् र नेपालको नेवारी समुदायमा जसरी आफ्नो परिवारका सदस्य दिवंगत भइसकेपछि परिवारका सदस्यहरूले सम्झना स्वरूप गाई जात्रा निकाल्ने चलन थियो, हामीले पनि यही चलनलाई, यही संस्कारलाई, यही पर्वलाई अनुसरण गर्दै गएको वर्षमा दिवंगत हुनुभएका हाम्रो समुदायका साथीहरूको आत्माको चिर शान्तिको लागि श्रद्धासुमन व्यक्त गर्नको लागि हामीले गाई जात्रा पर्व मनाउँदै आइरहेका हौँ। र अहिले 2003देखि हालसम्म आउँदा 21औँ गाई जात्रा परेड हामीले सेलिब्रेट गर्दैछौँ। अर्थक्वेकको बेलामा चाहिँ हामीले अन्तर्राष्ट्रिय पर्यटन प्रबन्धनको लागि नारा लिएर आएका थियौँ। कोभिडको बेलामा यस्तै खालका समुदायको स्वास्थ्य र कल्याणको लागि नारा लिएर आएका थियौँ भने आज यसपालि हामीले हाम्रो आफ्नो सांस्कृतिक पर्व, हाम्रो पहिचान र नेपालभरि छरेर रहेका लैङ्गिक विविधताको समुदायका साथीहरूको पहिचान स्थापित गर्नको लागि यस गाई जात्रा पर्व मनाउँदै आइरहेका छौँ।
I am so happy to be with all of you today for this Gai Jatra Pride celebration. Today, as we commemorate those that we have lost in the past years, we also celebrate.
Very happy to join you all here today from the U.S.